सबै जातिहरूको जाति भए पनि भाती भाती भन्ने यो स्लोगन कांग्रेस र एमालेको लागि ठिक छ, किनकि हिजो 20 दिन, 30 दिन, 25 दिन, 15 दिन, 10 दिनसम्म संसद अवरोध राखेर आफ्नो माग पूरा गराई छान्ने कांग्रेस एमाले अहिले बिना काममा संसद अवरोध गरेका छन् विपक्षले भनेर आरोप लगाइरहेका छन्। हिजो तिमीहरूले आफ्ना माग पूरा गर्न संसदमा ठोकाठोक फाइट खेलेको होइन, हिजो तिमीहरूले आफ्ना माग पूरा गर्न संसदमा हानाहान गरेको होइन, हामीले नदेखेको हो, हामीले नभोगेको हो। तिमीहरूको शासन सत्ता 30औं वर्षदेखि भोग्दै सुन्दै आइरहेका मानिसहरू छन्। म त जन्मेको पनि थिएन होला त्यति बेलादेखि तिमीहरूले शासन गरिरहेका छौ। अहिले किन मान्दैनौ संसदीय छानबिन समिति बनाउन? के तिमीहरूका भ्रष्टाचारी नेताहरूलाई जोगाउनको लागि हो कि तिमीहरूले जे भन्यो त्यही हुनुपर्छ यो देशमा? अलिकति हेक्का राख्न सक्दैनौ जनताले के सोच्लान् के भन्लान् भनेर। यसै विषयको सेरोफेरो सहित संसद अवरुद्ध खुल्यो कि खुलेन, किन खुलेन, कहाँ कहाँ के भयो देशभरि, यस विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईँहरूले अहिलेसम्म हामीलाई युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धेरैभन्दा धेरै भिडियो सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। राम्रो लागे कमेन्ट गर्नुहोला। अनि अब चाहिँ हामी सुरु गर्छौँ पुरा समाचार। संसदमा आज पनि विपक्षले अवरोध गरेका छन्। सदन फेरि अवरुद्ध भएको छ। आज सभामुख देवराज घिमिरेले सदनको कारबाही सुरु घोषणा गरे लगाते विपक्षी दलहरूले उभिएर सदन अवरुद्ध गरेका हुन्। सत्ता पक्ष र विपक्ष बीच सहमति जुट्न सकेन। आज दिनभरि जसो छलफल भयो तर सहमति जुट्न सकेन। कांग्रेस एमाले के भन्दैछन् भने सदन अवरुद्ध बिना कामले गरिएको छ, बनाइदेऊ न छानबिन समिति, के जान्छ तिमीहरूको? जाने त गल्ती गरेको हो नि, तिमीहरू जाने त होइन, गल्ती गरेका छैनौ भने बनाइदेऊ, बनाइदेऊ एउटा समिति अनि चलाऊ सदन, सरकारलाई कुदाएर लैजाऊ, कसले रोकेको छ? विपक्षको त एउटा धर्म हो, यस्ता काण्डहरू उठ्दाखेरि छानबिन समिति बनाउनु पर्छ भन्ने धर्म पनि हो र त्यो गर्नु पनि पर्छ। यो जनताले सबैले भनिराखेको विषय हो। सत्ता पक्ष र विपक्षको छलफल निष्कर्षविहीन भइसकेपछि अहिले सदन अवरुद्ध भइराखेको छ, अहिले सदन चलिराखेको छैन। त्यस्तै भर्खरै एउटा वीरगञ्जबाट निकै दुखद खबर हामीलाई प्राप्त भएको छ। वीरगञ्जमा आइतबार अपराह्न भएको कार दुर्घटनामा युवकको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। वीरगञ्ज महानगरपालिका 14 पिपरा स्थित रेणुका पेट्रोल पम्प नजिकै आइतबार दिउँसो 3:15 बजेतिर गण्डक चोकबाट नयाँ बस पार्कतर्फ जाँदै गरेको BR 55 B 9104 नम्बरको भारतीय कार अनियन्त्रित भई सडकको डिभाइडरमा ठोकिएर दुर्घटना भएको छ। दुर्घटनामा घाइते भएका भारतको बिहारका नरकटियाका अन्दाजी 30 वर्षीय बिर्टु सराफको उपचारको क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। त्यस्तै विपक्षी दलहरूले अवरोध गरेको कारणले प्रतिनिधि सभाको बैठक स्थगन भएको छ। अर्को बैठक भोलि दिउँसो 2 बजेको लागि बोलाइएको छ। यो 10औं 15 दिनदेखि यस्तै चलिराखेको छ। न त सत्ता पक्ष क्लिक गर्छ न त प्रतिपक्ष। प्रतिपक्षले उठाएको माग सरकार पक्षले पूरा गर्नुपर्ने दायित्व हो, तर सरकार पनि टस मस भएको छैन। किनभने छानबिन पनि गर्न नदिने अरे, गृहमन्त्रीलाई जोगाउने अरे, भ्रष्टाचारी काण्डमा, मानव तस्करी काण्डमा जोगाउने भनेर प्रत्यक्ष भनिराखेको छ। उता विपक्षी दलले पनि टसमस भएको छैन, सदन खुल्न दिँदैनौ भनिराखेको छ। खास गरी रासपा अहिले सरकारको तारो बन्न पुगेको छ। रासपाले नै गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबजुन्जेलसम्म कुनै पनि हालतमा एक्लै भए पनि सदन अवरुद्ध गर्ने घोषणा गरेको छ। तर माओवादीले साथ छोड्यो भने रासपालाई पेलेर जान सक्ने सम्भावना छ। माओवादी पनि केही लचक देखिएको छ, किनकि प्रचण्ड अस्थिर चरित्रका मान्छे हुनाले केही लचक देखिएको छ। तर अहिलेसम्म भने साथ निभाएको छ, किनकि प्रतिपक्ष भोलि काम लाग्न सक्छ भन्ने माओवादीले सोच्नुपर्ने र हेक्का राख्नुपर्ने पनि छ। त्यसकारणले पनि सहयोग गरेको हामीलाई लाग्दछ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनको गतिरोध खुलाउने विषयमा दलहरूबीच सकारात्मक छलफल भएको बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले सबै दलसँग गतिरोध खुलाउने विषयमा सकारात्मक छलफल भएको बताएका छन्। उनले निकास निकाल्नका लागि माओवादी मात्रै लचक भएर नपुग्ने भन्दै सरकार पनि लचिलो हुनुपर्ने धारणा व्यक्त गरे। उनले भाषामा समझदारी बनेपछि छिट्टै सदन चल्ने उल्लेख गरे। भिजिट भिसा प्रकरणमा छानबिन आयोग गठन हुनुपर्ने विषयमा दलहरूबीच मतभेद हुँदा लामो समयदेखि सदन अवरुद्ध हुँदै आएको छ। संसदीय छानबिन समिति बनाउनु पर्ने प्रतिपक्षी दलहरूको माग छ, गृहमन्त्रीको राजीनामा हुनुपर्ने प्रतिपक्षी दलहरूको माग छ भने सरकार पक्षले यी दुवै मध्ये कुनै पनि गर्न नपर्ने भनेर अनदेखा गरिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर बाहिर कटाक्ष गरिरहेका छन् भने सदन खुलाउने प्रयास गरेका छन्। नेपाली कांग्रेसले विभिन्न तह र तबकाका नेताहरूसँग, विभिन्न पार्टीका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरिराखेको छ। तर छुट्टा छुट्टै छलफल गर्दा पनि अहिलेसम्म कुनै निष्कर्ष निस्किने सम्भावना देखिएको छैन। साथै उता प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किने विषयलाई लिएर टिप्पणी गर्नुभएको छ। पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनरासबीको 24औं राष्ट्रिय महाधिवेशनलाई आज काठमाडौँमा सम्बोधन गर्दै उहाँले महाधिवेशनको मिति नै घोषणा नभएको बेलामा भ्रमको पछाडि नलाग्न आग्रह गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारी पार्टीको जिम्मेवारीमा फर्किने समाचार बाहिरिएको बेलामा नेकपा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले फलाना आउने अरे भन्दै फिजाइएका भ्रममा विश्वास नगर्न आग्रह गर्नुभयो। उहाँले गुट नै बनिसकेको भन्दै प्रचार उल्लेख गरेको उल्लेख गर्दै गुटको कुरा गर्नेहरूको प्रतिकार गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीको बारेमा पार्टीमा कुनै छलफल नै नभएको बताउँदै ओलीले महाधिवेशन घोषणा पनि नभएको र महाधिवेशनमा के गर्ने भन्ने सरसल्लाह नै नभएको जिकिर गर्नुभयो। बाहिर भ्रम फिजाएर पार्टीलाई कमजोर बनाउने र पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्ने काम भइरहेको भन्दै यस्ता दुष्प्रयास र दुष्प्रचारमा नलाग्न सोझै इन्कार गर्न उहाँले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले पार्टीको आन्तरिक कुरा भए पार्टीभित्र गर्न र सामाजिक सञ्जालमा पार्टीलाई खुइलाउने, होच्याउने, अपमान गर्ने काम नगर्न चेतावनी दिनुभएको छ। विद्यादेवी भण्डारी राजनीतिमा फर्किने चर्चासँगै केपी शर्मा ओलीको यति बेला तिगडम तातेका छन्, किनकि उनको राजनीतिमा धक्का लाग्ने सम्भावना छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यदि राजनीतिमा फेरि फर्केर सक्रिय रूपमा आइन् भने केपी शर्मा ओलीलाई धक्का लाग्न सक्ने सम्भावना छ। फेरि अध्यक्ष बन्ने उनको सपना टुट्न सक्ने सम्भावना रहेको छ। केपी ओलीसँग आजित भएका धेरै नेता छन्, ती नेताले पक्कै पनि विद्यादेवी भण्डारीलाई साथ दिने सम्भावना रहेको छ। त्यस्तै तीनकुनेमा अवाञ्छित गतिविधिमा संलग्न भएको आरोपमा थुनामा रहेका दुर्गा परसाईको तर्फबाट आइतबार चारजना र चारजना कानुन व्यवसायीले बहस गरेका छन्। वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, टङ्क दुलाल, डाक्टर भीमार्जुन आचार्य, अधिवक्ता मनिष पाण्डेले बहस गरेका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा कानुन व्यवसायीले थुनछेक बहस गरेका हुन्। राज्य विरुद्धको कसुरमा 50 जना प्रतिवादी मध्ये परसाई सहित 39 जना थुनामा छन्। थुनछेक बहस पूरा नभएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। भाटभटेनी लुटमा संलग्न 11 जनालाई अदालतले यसअघि नै धरोटीमा छान्ने आदेश दिएको थियो। लुटमा संलग्नहरूको थुनछेक न्यायाधीश पदमराज पाण्डेको इजलासमा भएको थियो। सरकारी वकिलले उनीहरू विरुद्ध आपराधिक उपद्रव कसुरमा अभियोजन गरेको थियो। दुर्गा परसाई राज्य विरुद्धको कसुर आपराधिक उपद्रव, हत्या, संगठित अपराध, ज्यान मार्ने उद्योग र एकीकृत कसुरमा सजाय माग दावी लिएको छ। दुर्गा परसाईको नेतृत्वमा राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान र नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले चैत्र 15 गते प्रदर्शन आयोजना गरेको थियो। प्रदर्शनमा 2 जनाले ज्यान गुमाएका थिए। नमस्ते, धन्यवाद। तपाईहरुले यहाँसम्म हेर्नु भएकोमा धेरैभन्दा धेरै सेयर गरेर तपाईहरुले हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नु।